भर्खरै मात्र दुईवटा म्युचुअल फन्ड र एउटा इन्सुरेन्स कम्पनीले धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि अनुमति पाएका छन्। आजको यस भिडियोमा म तपाईहरूलाई ती म्युचुअल फन्ड र कम्पनीहरूको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यस भिडियोमा कुन कुन म्युचुअल फन्ड र कुन कम्पनीले कति कति इकाइ आइपिओ निष्कासन गर्दैछन्, यी म्युचुअल फन्डहरूको आइपिओ कहिले निष्कासन हुँदैछ, हामीले यी आइपिओहरूमा कति इकाइको लागि आवेदन दिन सक्छौँ र आइपिओ निष्कासनको अनुमति पाएको उक्त इन्सुरेन्स कम्पनीको बारेमा पनि विशेष यस भिडियोमा चर्चा गर्नेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। आउनुहोस्, अब लागौँ आजको मुख्य विषयवस्तुतिर। आजकल कुनै पनि कम्पनीको आइपिओ पर्न त्यति सजिलो छैन। डिम्याट एकाउन्ट खोल्नेहरूको सङ्ख्या पनि लगभग 35 लाखभन्दा माथि पुगिसकेको छ। त्यसमा पनि एक्टिभ युजरहरू नै 20 लाखभन्दा माथि पुगिसकेका छन्। अरू कम्पनीहरूको आइपिओ नै पर्दैन, त्यसकारण अहिले धेरैजसोको आकर्षण म्युचुअल फन्डतिर बढेको छ। म्युचुअल फन्डले आइपिओको जति नै रिटर्न दिन नसके पनि बैंकमा राखेको भन्दा त फाइदा नै हुन्छ। अब थप कुन कुन म्युचुअल फन्ड र कम्पनीहरूले आइपिओ निष्कासनको अनुमति पाए हेरौँ है त। भर्खरै मात्र आइपिओ निष्कासनको अनुमति पाएको कम्पनी रहेको छ युनियन लाइफ इन्सुरेन्स। त्यसैगरी आइपिओ निष्कासनको अनुमति पाएको म्युचुअल फन्ड छ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम। त्यसैगरी अर्को म्युचुअल फन्ड रहेको छ आरबिबी म्युचुअल फन्ड 1। म तपाईहरूलाई यस भिडियोमा दुईवटा म्युचुअल फन्ड र एउटा लाइफ इन्सुरेन्सको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरुमा रहेको छ युनियन लाइफ इन्सुरेन्स कम्पनी। यस युनियन लाइफ इन्सुरेन्स कम्पनीलाई चाहिँ धितोपत्र बोर्डले आइतबार मात्र आइपिओ निष्कासनको अनुमति दिएको हो। यस कम्पनीले 64 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित दरका 64,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यस युनियन लाइफ इन्सुरेन्सले गत जेठ 9 गते मात्र धितोपत्र बोर्डमा आवेदन दिएको थियो। हाल यस युनियन लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 1 अर्ब 50 करोड 50 लाख रुपियाँ रहेको छ। आइपिओ बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। इक्रा नेपालले यस कम्पनीलाई इक्रा आइआर BBB rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको आइपिओमा मध्यम किसिमको जोखिम रहेको जनाउँदछ। आइपिओ निष्कासनका लागि यसअघि नै तीनवटा कम्पनीले अनुमति पाइसकेका छन्, जसमा जीवन विकास लघुवित्त वित्तीय संस्थाको आइपिओ अहिले खुल्ला रहेको छ। त्यस्तै मनोकामना स्मार्ट लघुवित्तको आइपिओ यही असार 17 गतेबाट खुल्ला हुनेछ। अर्को कम्पनी तेह्रथुम पावर कम्पनीले चाहिँ आइपिओ निष्कासनको मिति फिक्स गरिसकेको छैन। यो युनियन लाइफ इन्सुरेन्स कम्पनीले पनि आइपिओ निष्कासनको मिति छिट्टै सार्वजनिक गर्नेछ। यस कम्पनीको आइपिओ कहिले निष्कासन होला भन्ने कुरा गर्दा अबको 15-20 दिनभित्रै आइपिओ निष्कासन गर्न सक्छ। यस कम्पनीको चाहिँ अलि धेरै किता रहेको छ र धेरैलाई आइपिओ पर्ने चान्स पनि रहेको छ। त्यसै गरी अर्को रहेको छ RBB mutual fund 1। RBB merchant ब्याङ्किङले RBB mutual fund 1 निष्कासन गर्ने भएको छ। यस फन्डको 10 रुपियाँ प्रति इकाइ मूल्यका 10 करोड इकाइहरू बिक्रीमा ल्याउन लागि हो। यस फन्डको चाहिँ असार 23 गतेदेखि इकाइहरू बिक्रीका लागि खुल्ला गरिनेछ र छिटोमा यस फन्डको आइपिओ निष्कासन असार 27 गते बन्द हुनेछ। यदि उक्त समयमा सम्पूर्ण इकाइहरू बिक्री नभएको खण्डमा साउन 6 गतेसम्म पनि यस फन्डको निष्कासन खुल्ला नै रहनेछ। निष्कासन गरिने कुल इकाइहरूमध्ये 13% अर्थात् 1 करोड 50 लाख इकाइ कोष प्रवर्धक राष्ट्रिय वाणिज्य बैंक र योजना व्यवस्थापक आरबिबी मर्चेन्ट ब्याङ्किङलाई छुट्याइएको छ र बाँकी रहेको 8 करोड 50 लाख इकाइहरूको लागि सर्वसाधारणले आवेदन दिन पाउनेछन्। यो फन्डको अवधि चाहिँ 7 वर्ष रहेको छ। यस म्युचुअल फन्डमा न्यूनतम 100 इकाइदेखि 1 करोड इकाइसम्म आवेदन दिन सकिनेछ। यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड रहेको छ। यसका इकाइहरू नेप्सेमा सूचीकरण हुन्छन्। त्यसैगरी अर्को रहेको छ सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम। यो म्युचुअल फन्ड चाहिँ सिद्धार्थ क्यापिटलले सिद्धार्थ व्यवस्थित लगानी योजना अन्तर्गत निष्कासन गर्न लागेको म्युचुअल फन्ड हो। यो म्युचुअल फन्डको इकाइहरूको लागि चाहिँ असार 16 गतेबाट आवेदन दिन सकिनेछ।
र यस म्युचुअल फन्डको सम्पूर्ण इकाइहरू बिक्री भएको खण्डमा असार 20 गते नै निष्कासन बन्द हुनेछ र उक्त समयमा सबै इकाइहरू बिक्री नभएको खण्डमा चाहिँ असार 30 गतेसम्म आवेदन खुल्ला रहनेछ। यस फन्डको चाहिँ प्रति इकाइ 10 का दरले 20 करोड रुपियाँ बराबरको 2 करोड इकाइ बिक्री गरिने भएको हो। यस फन्डको 5% इकाइ योजना व्यवस्थापक सिद्धार्थ क्यापिटल र 10% चाहिँ कोष प्रवर्धक सिद्धार्थ ब्याङ्कलाई छुट्याइएको छ। यो ओपन एन्डेड म्युचुअल फन्ड हो। यस्तो प्रकारको म्युचुअल फन्डको चाहिँ कुनै निश्चित समय अवधि तोकिएको हुँदैन र यस्तो ओपन एन्डेड म्युचुअल फन्डहरू नेप्सेमा सूचीकरण पनि गरिँदैन। आरबिबी म्युचुअल फन्ड 1 र सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम दुवैले कति प्रतिशत रिटर्न दिन्छन् भन्ने कुरा चाहिँ सार्वजनिक हुने बित्तिकै म तपाईहरूलाई जानकारी गराउनेछु। अब कुरा रह्यो भिडियोमा प्रस्तुत कम्पनीको र म्युचुअल फन्डको आइपिओ कसरी भर्न सकिन्छ। धितोपत्र बोर्डबाट आस्वा अनुमति लिएका सम्पूर्ण बैंक तथा वित्तीय संस्था र मेरो सेयरबाट यी म्युचुअल फन्ड र कम्पनीको आइपिओ एप्लाई गर्न सकिन्छ।